भन्दा पनि म हाम्रो माइत आएपछि के हुन्छ भनेपछि आमा काँगी बोजू पहिलोकी रिउरेनी भोक भन्दा त्यस्तै भोक छ, मुलाई साह्रै भोक छ। मेरा बाज्या बजै, आमा बुवा, काका काकी, दाजु बौजूलाई सबैलाई मेरो भोक छ है। म खुसी छु। सबैलाई म राम्रो पक्ष भन्न चाहन्छु, राम्रो होस् सबै। मैले माइत आउन, मैले थै उभिन पाउन, मैले हजुरहरूको दर्शन पाउन म धेरै भाग्यमानी ठान्दछु। म साथी भाग्यमानी रहेछु। मैले आज जय महालिङको माडु निर्माण हुने हो भन्दाखेरि पहिले मैले मेरा माइतीखी मेरो आफ्नो सासूसँग अर्याकी काकी बौजूसँग मैले सल्लाह दिया हो, भसो हाले यही पाला, भसो हाल्यो भने थोरै थोरै चन्दा उठला, माथि माडुको निर्माण होला भन्यो। त्यसै यसै साल भसो हाल्यो, भसाखि पनि आया म साह्रै खुसी लाग्यो सबैको माइतीको।